तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
नमस्कार, म सड्रिना शर्मा। तपाईहरू हेरिरहनु भएको छ युवा मन नेपाल र यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
दर्शकवृन्द स्वागत छ, तपाई यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज मेरो साथमा विशेष कुराकानी गर्नका लागि नेपाली गीत सङ्गीतको क्षेत्रमा एकदमै साधनारत एकजना सङ्गीतकर्मी हुनुहुन्छ बादल लिम्बू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बादलजी यहाँलाई।
Thank you so much.
के छ, मैले तपाईँलाई परिचय गराउँदाखेरि नेपाली गीत सङ्गीतको क्षेत्रमा साधनारत भने कतिको उचित होला?
अत्यन्तै अत्यन्तै यो उचित शब्द लाग्छ मलाई एकदमै। म एकदमै यो म्युजिकमा चाहिँ एउटा भनौँ न डेप्थमा जाने एउटा स्टुडेन्ट जस्तो पनि लाग्छ मलाई होइन। यसलाई चाहिँ एकदमै अध्ययनरत छु म होइन, अझै पनि केही सिक्न चाहिरहेको छु, यही नै हो। हजुर,
साधना त छँदैछ होइन, सङ्घर्ष चाहिँ गरेको कति भयो यो क्षेत्रमा तपाईँले?
सङ्घर्ष भन्नुपर्दा सर मैले 12 इयर भन्नुपर्छ अब यही फिल्डमा आएको चाहिँ, र प्रोफेसनली चाहिँ सर मैले 2070बाट चाहिँ मैले मुभीमा गाउनु थालेको। हजुर,
जस्तो यो 12 वर्ष भनेको धेरै लामो समय हो होइन, यो लामो समयमा तपाईँले गर्नुभएको कामहरूको बारेमा बताइदिनुहोस् न।
12 इयर्समा चाहिँ म एउटा सङ्गीतप्रति सङ्गीतमै लाग्छु होइन, सङ्गीतको अध्ययनरत भएर चाहिँ स्टार्ट गरेको चाहिँ 12 भयो। तर प्रोफेसनल्ली चाहिँ अब 70देखि मैले मुभीहरूमा निकै मुभीहरूमा गाएँ होइन। अनि पुन्टे परेड, अलबिदा होमवर्क जस्ता राम्रै ब्यानर मुभीहरूमा पनि मैले ठाउँ पाएँ र एल्बमहरू निकै कलेक्सन एल्बमतिर गाएको छु। यस्तै नै रहेछ।
जस्तो अब यो धेरै चलचित्रहरूमा पनि गाइसक्नु भएको भन्नुभयो होइन, तर पनि ओझेल पर्नु भएको छ, केले गर्दाखेरि अलिकति अगाडि आउन नसकेको छाया पर्नुभयो तपाईँ?
म स्पेसल्ली चाहिँ सर मिडिया साई अलिकति त्यही नेचरले गर्दा चाहिँ अलिकति अगाडि फ्रन्टमा आउनु नसकेको हो कि भन्ने फिल म आफैलाई हुन्छ होइन। अरूले पनि भन्नुहुन्छ यत्रो गाउनु भएको छ, कामहरू गरिराख्नु भएको छ, त्यही पनि किन अगाडि आउनु भएको छैन भन्दा चाहिँ फ्याक्ट रिजन चाहिँ सायद ममै सायद त्यही जस्तो लाग्छ, मिडिया साई हुने अलिकति ब्याकमै रह्यो होला जस्तो लाग्छ, त्यो कारणले चाहिँ।
तपाईँले गाउनुभएको चलचित्र पुन्टे परेडको गीत सुनाइदिनुहोस् न अहिलेलाई।
यसलाई हाम्रो ताराप्रकाश लिम्बूजीको ज्यूको चाहिँ सङ्गीत र मेलिना राई र मैले गाएको गीत। डुब्दै गएमा तिम्रो मायामा, कदम बढ्दैछ तिम्रो चाहमा, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, मेरो पनि व्यथा त्यस्तै छ, आऊ अङ्गाल मलाई। Thank you.
जस्तो अब तपाईँले मेलिना राईसँग त काम गरिसक्नु भएको छ होइन, एकदमै चर्चामा हुनुहुन्छ, उहाँको लोकप्रियता चुलिदो छ। यो बिचमा तपाईँले अरू चाहिँ होइन उहाँ जस्तै चर्चित व्यक्तित्वहरूसँग को कोसँग काम गर्नुभएको छ?
मैले राजेशपाल राई दादा उहाँसँग चाहिँ मैले अब मेरो कम्पोजिसन होइन मा काम गरेको छु र सबैजना जस्तै प्रमोद दाईसँग गरेको छु मैले, शिव दाई होइन, शिव परियार दाई, अनि हाम्रो अन्जु पन्त दिदी सँग लगभग सबैजनासँग मैले काम गरिसकेको छु।
अलिकति हुन्छ नि आफैलाई काम गर्दै जाँदाखेरि कम्फर्टेबल फिल हुने, अझ भनौँ सहज महसुस हुन्छ नि, उहाँसँग चाहिँ काम गर्दाखेरि सिक्न पनि पाइन्छ र धेरै कुराहरू अपडेट हुन पाइन्छ भन्नेको चाहिँ कोसँग लाग्छ तपाईँलाई?
मलाई अत्यन्तै त्यो कुरामा चाहिँ हाम्रो राइस किङ दादा, राजेशपाल राई दादासँग एकदमै राम्रो लाग्छ। जस्तै कम्पोजिसन हामीले एउटा गरेको छौँ र त्यो कम्पोजिसनभित्रको पनि कम्पोजिसन खोज्ने चाहिँ राजेशपाल राई दाई जस्तो लाग्छ क्या।
अब राजेशपाल राई भन्नुभयो होइन, विशेष गरेर उहाँको चाहिँ तपाईँलाई के के कुराहरूले आकर्षित गर्छ, उहाँसँग काम गर्न प्रेरणा मिल्नुको हुन्छ नि केही कुराहरू, ती कुराहरू चाहिँ के के छन्?
जस्तै उहाँले दिनुहुने एकदमै माया होइन, त्यो एकदमै म हृदयमा राख्छु होइन, उहाँले दिनुभएको सपोर्ट। अनि जति पनि न्यू कमर्स अलिकति आउन चाहनेलाई चाहिँ उहाँले एकदम सपोर्ट गर्नुहुन्छ र राम्रो काम गर्नुहोस् भन्नुहुन्छ उहाँले जहिले पनि। अनि त्यो कुरामा जहिले पनि हौसला दिनुहुन्छ होइन, र हरेक कुरालाई कसरी गर्दा चाहिँ राम्रो हुन्छ भनेर केही टेक्निकहरू दिनुहुन्छ होइन। त्यो कुराले गर्दाखेरि अनि उहाँको मनमा केही पाप हुँदैन होइन भाइ, एकदम एकदम खुल्ला।
जे छ खुल्ला। हजुर,
अनि कोही त हुन्छन् नि अब कसैलाई खुसी बनाउनु, हजुर हजुर
जस तपाईँको गल्ती छ भने उहाँले तपाईँलाई प्रत्यक्ष रूपमा भनिदिनुहुन्छ यसरी यहाँ गल्ती छ सुधार्नुपर्छ भनेर।
हजुर हजुर, त्यो अवश्य अवश्य त्यो पक्ष चाहिँ सबैभन्दा सबल पक्ष जस्तो लाग्छ उहाँको।
जस्तो राजेश पाल राईसँग तपाईँले पहिलोचोटि काम गर्नुभयो भन्नुभयो होइन, जुन गीत बाहिर आएकै छैन, धेरै चर्चामा आइसकेको छ, मैले मायाले दिएको होइन, यो के कुराहरूले गर्दाखेरि चर्चा दिलाए जस्तो लाग्छ?
स्पेसल्ली त अब हाम्रो लिरिसिस्ट दिदी भद्रकला दिदीले एकदमै राम्रो लेख्नुभएको शब्द हो यो, र मैले कम्पोजिसन दिने क्रममा पनि सायद राम्रै बनेको छ होला होइन, म आफैले राम्रो भन्नु त मिल्दैन होला। र एकदमै न्याय दिनुभएको चाहिँ हाम्रो राजेश दादाले हो होइन। अनि उहाँको जुन लाइभ सोजहरूबाट जुन रेस्पोन्स आयो होइन, सोजबाट कन्सर्टबाट आयो रेस्पोन्स, त्यहीँबाट हो यो अन्डरग्राउन्ड रूपमै अलिकति चर्चामा रहेको जस्तो लाग्छ मलाई।
जस यो कन्सर्टहरूमा गाएरै यो मात्रामा एउटा हाइट पाइसकेको छ यो गीतले होइन, अझै कहिले आउँछ यो गीत चाहिँ बजारमा?
अब यो अफिसियल रूपमा चाहिँ अब रिलिज गर्ने तयारीमा छौँ हामी, चाँडै सायद आउन सक्छ
कम्पोज सँगै सङ्गीत पनि तपाईँकै रहेको छ होइन, तपाईँले चाहिँ गाउँदा कस्तो सुनिँदो रहेछ एकचोटि सुनाइदिनुहोस् न।
अवश्य। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
जस्तो अब यो गीतले चाहिँ होइन तपाईँलाई सार्वजनिक भइसकेपछि कतिको चिनाउने अथवा तपाईँलाई अहिलेको एउटा छ नि जुन परिचयबाट अलिकति माथि उठाउने कतिको अपेक्षा राख्नु भएको छ?
आफ्टर this अब यो जस्तै अब म कुनै नयाँ ठाउँमा जाँदा पनि होइन, यो गीत चाहिँ मैले गरेको हो नि भन्दाखेरि चाहिँ उहाँहरू अचम्म पर्नुहुन्छ क्या। अब यता सानै देख्नुहुन्छ अनि संगीतकार भन्दाखेरि अचम्म पर्नुहुन्छ। अनि अब अनअफिसियल रूपमा आउँदाखेरि नै अब उहाँहरूले जस थाहा पाइसक्नु भएको छ र अफिसियल रूपमा आइसकेपछि सायद मेरो नाम पनि त्यही हिसाबमा जाला अनि अपेक्षा राखेको छु। हजुर,
धेरै अपेक्षा राख्नु भएको छ। हाम्रो पनि तपाईँलाई एकदमै शुभकामना छ, सफल हुनुहोला। जस्तो अब धेरैसँग काम गर्दै जाँदाखेरि होइन दुःख सुख धेरै हुन्छ, सङ्गीतको क्षेत्रमा सङ्घर्ष गर्नुभएको छ। घर त तपाईँको कता पर्छ?
मेरो घर चाहिँ झापा जिल्ला खुद्नाबारीमा पर्छ। हजुर,
झापाको खुन्दाबारीबाट काठमाडौँ आएर सङ्घर्ष गरेको 12 वर्ष भयो होइन, यो 12 वर्षमा पाएको उपलब्धिले कतिको सन्तुष्ट हुनुहुन्छ?
12 वर्षभन्दा पनि म 70मा मात्र आएको हो। म्युजिक फिल्डमै लागेको चाहिँ भन्नाले अब स्टुडेन्ट हुनु थालेको चाहिँ 12 इयर्स भयो, 5-6 इयर्स त्यस्तै मात्र हुँदैछ।
ए भनेपछि काठमाडौँ आएको चाहिँ कति भयो ठ्याक्क?
हजुर हजुर, सङ्घर्ष एकदमै सर, म चाहिँ एकदमै खुसी नै छु।
5-6 इयर्स भयो सङ्घर्ष गरिराख्नु भएको छ। उपलब्धिबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, गर्दै जाँदाखेरि चाहिँ राम्रै भयो, सबैको साथ सपोर्ट पाउँदै गएँ, सबैले माया गरिदिनु भयो। त्यस हिसाबमा म सन्तुष्टि नै छु हजुर।
जस्तो परिवारमा हेर्ने हो भने होइन, अधिकांश फ्यामिलीले चाहिँ छोरा छोरी अथवा जो पनि होस् सङ्गीत क्षेत्रमा लागेर केही पनि हुँदैन, लाग्नु हुँदैन भनेरै भन्नुहुन्छ। अझै पनि तपाईँलाई चाहिँ के कस्तो साथ सपोर्ट छ?
मलाई एकदमै मेरो पहिल्यैदेखि नै अब मेरो बाबा राम्रो सारङ्गी वादक पनि हो र हार्मोनियम मादल कोही जस त्यो इन्भाइरोमेन्टमै म जस हुर्केँ होइन सानोमा, अनि सायद त्यही प्रभाव पनि जस्तो लाग्छ, बाबाकै प्रभाव जस्तो पनि लाग्छ। अनि उहाँ आफै म्युजिक लभर भएको कारणले मलाई पनि सपोर्ट गर्नु त्यो उहाँले सपोर्ट गर्नुहुन्थ्यो र अझै पनि सपोर्टै छ उहाँहरूको।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा गीत गाउनु होइन, सङ्गीत भर्नु, एरेन्ज गर्नु, तिनटै काम गर्दै गर्दाखेरि कुन काम चाहिँ अलिकति सहज लाग्छ?
अब सहज भन्नाले पनि अब तिनटै अब ठाउँमा आफ्नो ठाउँमा आफ्नै विशेषता छ होइन, त्यही पनि मलाई कम्पोजिसन गर्नमा अझै अझै फिल आउँछ कि होइन, त्यो शब्द त्यो स्टोरीमा डुब्दाखेरि होइन त्यो फिल अझै आउँछ कि जस्तो महसुस हुन्छ मलाई चाहिँ।
अबको क्रममा कुन गीत सुनाउनुहुन्छ?
अबको क्रममा चाहिँ म होमवर्क मुभीबाट हराए म तिम्रो यादमा, यसमा सङ्गीत तारा प्रकाश लिम्बूज्यूको, शब्द चाहिँ डाक्टर कृष्ण हरि बराल र आवाज मेरो रहेको छ।
हुन्छ।
हराए म तिम्रो यादमा, सम्झनामा कल्पनामा तिमीलाई मात्र भेट्छु, डुबे म तिम्रो मायामा, सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु, यो पागल मन तिमीतिर ढल्दै गयो, चाह पल पल बढ्दै गयो, अब आउन मेरा न त्यो न्यानो अङ्गालोमा। ओए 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 चुमुको माधर बेरु अङ्गालोमा, रुझो तिमीसँगै प्रीतको बरसातमा, एकै बनोस् दुई मुटु यति भए पुग्छ। ओए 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 ओए। Thank you.
Young हुनुहुन्छ होइन, अविवाहित हुनुहुन्छ, लेडिज फ्यानहरू त धेरै हुनुहुन्छ होला है, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, त्यसमा त
सायद हुनुहुन्छ नै हजुर।
गर्लफ्रेन्ड चाहिँ बनाउनु भएको छ कि छैन?
गर्लफ्रेन्ड चाहिँ अहिलेसम्म त्यो सोचेकै छुइनँ, अब करियरलाई नै निरन्तरता दिनु पर्दाखेरि होइन, सायद अब बनाएर मात्र भएन, उहाँलाई समय दिनु पर्यो होइन बनाइसकेपछि होइन, त्यस कारणले त्यो चाहिँ अलिक प्लानिङ गरेरै गर्ने विचार छ त्यो,
भनेपछि अलिकति प्लानिङमा हुनुहुन्छ। सङ्गीत क्षेत्रमा आफ्नो परिचय एउटा बनाइसकेपछि मात्र विवाहमा सोच्ने हो
सायद त्यही हुनसक्छ हजुर।
के छ? अब पछिल्लो समय चाहिँ होइन तपाईँ केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय चाहिँ सर म अहिले मेरै एल्बम पनि आउँदैछ, you and me album ल्याउँदैछु। मेरो भोकल, कम्पोज, एरेन्ज तिनवटा विधामा म छु र लिरिक्समा एकल लिरिक्स उहाँ भद्रकला आङबङ राई दिदीको लिरिक्समा गर्दैछु। यसलाई ल्याउने तयारीमा र कम्पोजिसन, एरेन्ज यसमै छु सर म।
हुन्छ, हामीलाई समय दिनुभयो आफ्नो महत्त्वपूर्ण होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. मलाई पनि युवा मन नेपालले एउटा यो प्लेटफर्म, यो अवसर, मेरो साङ्गीतिक यात्राको केही अनुभवहरू राख्ने अवसर दिनुभएकोमा युवा मन नेपाललाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
हुन्छ, धन्यवाद।
Thank you.